जय मसीह अनि नमस्ते प्रिय साथी, आरामै हुनुहुन्छ? आउनुहोस्, आजको दिनको सुरुवात प्रभुको वचनबाट गर्नेछौँ। क्रिस्चियन जीवनको सुरुवात चाहिँ जहिले पनि वचनबाट हुन्छ, यसैले आजको दिनको सुरुवात प्रभुको वचनबाट गर्नेछौँ। र आजको वचनको खण्ड रहेको छ हितोपदेश त्यसको 21 अध्यायको 31 पद। यहाँ यस्तो लेखेको छ, युद्धका लागि अथवा लडाइँको लागि घोडा तयार पार्न सकिन्छ, तर विजय चाहिँ परमप्रभुकै हातमा हुन्छ अथवा विजय चाहिँ परमप्रभुबाट नै आउँछ। प्रिय साथी, यो पदले हाम्रो जीवनमा दुईवटा महत्त्वपूर्ण पक्षलाई देखाउँछ, मनको तयारी र परमेश्वरको नियन्त्रण। युद्धमा घोडा शक्ति, रणनीति र तयारीको प्रतीक हो। मानिसले युद्धको लागि सख्त तयारी गर्छ, योजनाहरू बनाउँछ, तर अन्तिम विजय मानिसको शक्ति वा बुद्धिले होइन, प्रभुको हातबाट नै आउँदछ। हाम्रो जीवन पनि दैनिक युद्ध जस्तै हो। हामीलाई परीक्षाहरू, समस्याहरू, प्रलोभनहरू र शत्रुको आक्रमण सामना गर्नुपर्छ। त्यसका लागि हामीले पनि घोडा तयार पार्न आवश्यकता छ। प्रार्थना, परमेश्वरको वचन, विश्वास, धैर्य र आत्मिक शस्त्रले आफूलाई तयारी पार्नुपर्छ। तर यो सबै गर्दा पनि अन्तिम सफलता हाम्रो प्रयासको भरमा होइन, प्रभुको अनुग्रहमा निर्भर हुन्छ। प्रिय साथी, परमेश्वरमा विश्वास गर्ने मानिसले आलस्य गर्न मिल्दैन। आफ्नो काम, अध्ययन, सेवा कार्य वा भविष्यको लागि आवश्यक तयारी गर्नुपर्छ। दोस्रो नम्बर कुरा चाहिँ हामीले सक्दो तयारी गर्यौँ पनि अन्तिम परिणाम प्रभुको हातमा छ भन्ने विश्वास चाहिँ राख्नुपर्छ। विजयलाई हाम्रो बुद्धि, शक्ति वा सम्पत्तिको कारण होइन, परमेश्वरलाई श्रेय दिनुपर्छ। यसैले प्रिय साथी, युद्ध वा जीवन जे होस्, तयारी हाम्रो जिम्मा हो, तर विजय परमप्रभुको अनुग्रह हो। त्यसैले हामी प्रत्येक दिन परमेश्वरमा भर परी उहाँकै सामर्थ्यमा अघि बढौँ। जब हामी यसरी हिँड्छौँ तब हाम्रो हरेक विजय परमेश्वरको महिमाको निम्ति हुनेछ। आमेन।